ल, मुस्ताङमा चल्ने गाडी है एफजेड ओनर।
चाबी हराउनुको नतिजा, यसलाई भन्छ चाबी हराउनुको नतिजा।
नबनाउनु न भिडियो।
चाबी हरायो भने यतिसम्म गर्नुपर्ने। हेर्नु त गाइज, अब के गर्ने, गाह्रो छ हौ, गाह्रो छ। 2-3 दिनपछि बल्ल चाहिँ के गर्दा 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 सब पुरा पार्ट्सलाई अलग अलग गरेर यसरी चाबी हराएपछि सानो मान्छे गाह्रो हुन्छ। यसरी चाहिँ बाइकलाई चाहिँ यसरी टुक्रा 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 पारेर खोल्नु पऱ्यो, अब खोल्नुपर्ने भएको छ। ल हेर्नु है, चाबी चाहिँ सकभर जतन गरेर राखौँ। ल हेरौँ, अब घरमै चाहिँ ग्यारेज बनाएरै खोलेर यसरी चाहिँ गर्नु पऱ्यो है गाइज। ल, चाबीको कारणले गर्दाखेरि जे होस् धुलो गाडी पनि सफा हुने भयो, धुलो धुलो छ सब। चाबी हराउनुको कारणले गर्दा यस्तो भयो है। अब तपाईँहरूको के छ भने अब कसरी हुन्छ तपाईँले सोल्युसन गर्नु सक्नुहुन्छ। मैले चाहिँ केही उपाय लागेन, जस लास्टै गरेर चाहिँ हामीले चाबी हराएपछि अब चाबी बनाउनुको लागि लक भएको कारणले गर्दा हेर्नु न, ह्यान्डल लक गरेर राखिएको थियो गाडी, त्यसले गर्दाखेरि चाहिँ पुरै यो ढिक्कै खोल्नुपर्ने अवस्था भयो। योबाट लिन सक्ने अवस्था छैन, यहाँ नजिक नभएको कारणले गर्दा, चाबी बनाउने मान्छे नजिक नभएको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी चाहिँ खोल्नुपर्ने अवस्था भएको छ। हेरौँ है, गाह्रो छ, गाह्रो छ, गाडी चलाउन पनि गाह्रो छ। फाइनली अब यो चाहिँ यसको मेन चाहिँ निकालियो गाइज होइन, यी हेर्न सक्नुहुन्छ यो। अब यही कारणले गर्दाखेरि यो चाबी हराएको कारणले गर्दा यो ढिक्का, अब यो ढिक्का लगाएर चाहिँ चाबी बनाएर ल्याउने कुरो हुन्छ। त्यसपछि मात्रै फेरि यसलाई फिट गरेर अनि मात्रै यसरी लक गरेर यहाँ बाहिर हेर्नु नि, यो लक गरेर राखिएको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ ग्यारेजसम्म पनि लग्ने अवस्था भएन। ओहो खस्यो धन्नै, फेरि भाँचेला। यसलाई चाहिँ यहाँ राखौँ, अहिले सेभ गरेर राखौँ। अनि त्यसपछि अब यसलाई चाहिँ हामी डाइरेक्ट स्टार्ट गर्ने प्रयास गर्छौँ होइन, अनि डाइरेक्ट स्टार्ट गरेर ग्यारेजसम्म लैजान्छौँ अब यसलाई। हाम्रो चाहिँ मेकानिक यहाँ चाहिँ पुरा डाइरेक्ट स्टार्ट गर्ने सबै चाहिँ गर्ने चाहिँ उसै यही चाहिँ आइरहेछ। ए पुरा यहाँ एक एक पार्ट्सहरूलाई यसरी चाहिँ निकालेर यहाँ राखेका छौँ यसरी। अब गाह्रो छ हौ गाइज, गाह्रो छ बाइक चलाउनु पनि, चाबी हराए पनि गाह्रो छ। यस्तो चाहिँ यहाँ के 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 छ यहाँभित्र। अब त्यो हजुर ल, अब चाहिँ यहाँ डाइरेक्ट स्टार्ट हुँदैछ होइन, चाबी नभएपछि के हाल्नु त, गाह्रो छ त हौ, गाह्रो छ कन्डिसन। ग्यारेजसम्म त लैजानु पऱ्यो गाडीलाई।
बेसरी पनि
के सेल्फ हानेर हुन्छ कि के गरेर हुन्छ?
मोटर चल्दै भयो।
सेन्सर चल्छ। ल सेल्फ हान्नुपर्ने होला होइन, गएको फेरि लाइन गयो।
देखाउन
त्यति है ल न, लाइन आयो, लाइन आयो। ल स्टार्ट भयो गाइज, ल स्टार्ट भयो फाइनली, डायरी पनि स्टार्ट भयो। अब चाहिँ यसलाई चाहिँ ग्यारेजसम्म लगेर थन्काउनुपर्छ। यो के अरे, यो सिट त लगाइदिए यसमा।
फेरि त्यहाँ के भन भन भन।
अब त्यो सिटै नहालेर अनि कहाँबाट हुन्छ त? ल सिट हाल, सिट हाल दे. के
अहिले गयो।
तार हल्लियो भने बन्द भइहाल्छ।
अनि
हँ?
फेरि जेक लगाइरहेको थियो, अहिले म बनाइदिन्छु बस।
अच्छा,
मलाई किन सिट लगाउनु
लाइन चाहिँ भइराख्नु पऱ्यो होइन, स्टार्ट भयो भने लाइन भइराख्नु पऱ्यो।
लगाइदिउँ दिनु।
त्यो किन लगाउने हो र?
भाइ त कसरी लगाउनु प्लास्टिक।
ल, मुस्ताङमा चल्ने गाडी है एफजेड ओनर।
मान्छेको फोटो पनि हालिदिनु न।
तपाईँ कहाँ बेपत्ता, बोलाउँदा नि नआउने।
को कहिले बोलाइस् तैँले मलाई?
हजुर। हिजो।